छटपटाइरहेको अवस्थामा बस्नुभएको छ। यति बेला विश्व नै त्रसित छ कोरोना रोगको कारणले गर्दाखेरि
पानी परेर यता ल्याएर ओतमा राखेको,
बिचल्ली अवस्थामा छोडिएको छ। कोही छैन उहाँको आफन्त, सानैदेखि चाहिँ उहाँ घर चाहिँ चितवन हो रे भन्ने कुरा मात्र सुनेको छ, नाम थर ठेगाना केही पनि अरू कुराहरू थाहा
भातङ भुतुङ गरिदिनु, कोही मान्छे नै नचिन्ने भयो, न महाराजलाई महाराजले बोल्यो भने नि नथाहा पाउने, मैले बोल्यो भने नथाहा पाउने भयो। उसको अब माइन्डै ब्रेनै खै के भयो।
अवस्था यसरी लिएर आएर छोड्नु त मिलेन नि त होइन।
लानु पऱ्यो, छोडेको होइन हजुर, पानी परेर यता ल्याएर ओतमा राखेको। अब
मान्छेको अवस्था त्यसरी कामिरहेको छ, तपाईँहरूले यसरी भनौँ न बिजोग बनाउन त खै ब्याट्री ल्याउनु त एउटा
त्यही त, पानी पऱ्यो, पानी त्यहाँ ओत लाग्ने जग्गा छैन, अनि यहाँ ल्याएर राखेको।
अनि उहाँ चाहिँ कहिले आउनुभयो हो, के हो, पहिल्यैदेखि बस्नुहुन्थ्यो?
अब पहिल्यैदेखि हो, यताउता आइरहन्थ्यो जाइरहन्थ्यो होइन। अहिले यस्तै 1.5 महिना 2 महिना भयो होला हाम्रोमा आएर बस्यो। यो लकडाउन भएपछि नि यतै बसिरहेको छ। यो
खास घर चाहिँ कहाँ हो, के चितवन?
चितवन अरे, चितवन
चितवन तपाईँले ल्याउनु भयो?
होइन, ल्याएको होइन, आफै आएको। यो कहाँबाट आयो हामीलाई थाहा नै छैन, पछि पो थाहा पाएको त होइन, चितवन बस्छ भनेर। यता
प्रहरी सरहरूले त तपाईँले ल्याउनु भयो हो, तपाईँलाई खोज्दै हुनुहुन्थ्यो त अघिदेखि।
ल्याएको होइन, त्यहाँ मेरो आश्रममा बस्थ्यो, खान्थ्यो होइन, काम गर्थ्यो, कोही बेला सेवा गर्थ्यो, त्यसैले भनेको होला। अब मैले
अनि योभन्दा अगाडि बिरामीहरू केही हुनुहुन्थ्यो?
छैन छैन
अनि अहिले त यस्तो अवस्था छ, तपाईँहरूले लैजानु पऱ्यो नि होइन, सबैजना मिलेर यसरी हेरिराख्न त राम्रो कुरा होइन नि।
लानुपर्छ। अब के गर्ने, हामीले त त्यहाँ पानी पऱ्यो भनेर यता सारेको हो, अब पानीमा भिज्छ भने जग्गा छैन त्यहाँ है, बस्ने जग्गा छैन, पानीले भिज्छ भनेर लानु पऱ्यो।
अब अस्पताल लिएर जानु पऱ्यो नि त उहाँहरूलाई होइन?
अब कसरी हुन्छ, अब सहयोग गर्नु पऱ्यो नि हामीलाई लानुलाई।
एकचोटि सहयोग गरिदिनु यही त हो, सहयोग भनेको यही त हो, सेवा भनेको यही त हो। यस्तो बेलामा तपाईँहरूले सेवा नगरिकन हामीले मात्र गरेर जोगीहरूले के गर्ने? तपाईँहरूले सेवा गरिदिनु भयो भने के हुन्छ कि?
खै जोड त ला त जोड त म नै कोरोना भाइरसको सङ्क्रमण डर अनि त्रास त्यस्तै छ। तर यति बेला तपाईँले हामी यहाँ केही मानिसहरू उहाँलाई एकजना दृश्यमा हामी तपाईँलाई देखाउनेछौँ। यो बेलामा हिजो अस्तिदेखि ज्वरो आएको अवस्थामा थियो। तपाईँले भनौँ न उहाँको अवस्था यस्तो भइसकेपछि हजुरहरू आश्रममा हुनुहुन्छ, तपाईँहरूकै आश्रममा नजिकै उहाँ चाहिँ बस्नुभएको छ होइन। स्वास्थ्य सङ्गठन अथवा त्यस्तो कुनै ठाउँमा प्रहरी प्रशासनलाई खबर गर्नुभएको छ कि थिएन हिजो अस्तिदेखि?
हिजो अस्ति त्यही थिएन, हिजो उसलाई ज्वरो आएको हो है, हिजो आएको हो।
यता बस्नु
अब हिजो अब यस्तै सामान्य ज्वरो आयो होला भनेर अब उसलाई के भएको त्यो थाहा छैन, अब ज्वरो आएको छ भनेर हामीले त्यही ज्वरोको होइन प्यारासिटामलहरू खुवाइदिएको उसलाई, अब ठिक हुन्छ भनेर। अब बिहान पनि ठिकै थियो, सुतिरहेको थियो है, अब ठिक हुन्छ होला भनेको। अब अहिले अलिक साह्रो पऱ्यो, अनि त्यही यता पानी गडाङ गुडुङ हुन थाल्यो होइन, त्यहाँ ओत लाग्ने जग्गा छैन हाम्रो आश्रममा, त्यही भएर यसलाई यता ल्याएर के पानीले भिज्छ भनेर।
पानीले पनि भिज्नु भयो, उहाँ रुच्नु भयो। अनि मैले पनि कतिचोटि पटक पटक मैले उठाएँ पनि, म अब भण्डारी हो, म खानासाना बनाउने गर्ने, उहाँलाई खाना खाना उठाएँ, यहाँ नसुताऊ बरु हामी सँगैभित्र सुतौँला, टेन्ट छ अलिकति, त्यही पनि म नअटे पनि सुतौँला भनेर भने मान्नु भएन। उहाँले दुईचोटि यत्रो ठुल्ठुलो पानी पर्दा बाहिर सुत्नु भएको थियो। हिजोसम्म खास
किन तपाईँको झै झगडा भएको थियो, त्यस्तो केही भएको थियो?
छैन, हामी त उहाँ बाउ छोरा, हामी महाराज हो हजुर, हामी झै झगडा गर्ने होइन, उहाँ
हामी कहाँ झगडा भने त कुरो
उहाँले चाहिँ के गर्नुहुन्थ्यो हजुरकोमा चाहिँ?
के होइन, सेवा गर्थ्यो, यसो कोही बेला पानी सानी ल्याउँथ्यो, भाँडासाँडा धोइदिन्थ्यो होइन, हामी यसो एक दुई छाक खुवाइदिन्थ्यो, त्यति हो।
सेवा गर्नु दुई खै खाना अब अहिले यस्तो
अनि काम गर्थ्यो यताउता, के काम गर्छु तैँले, म पेन्टर हो, रङहरू लगाउने काम गर्छु भन्थ्यो है।
पेन्टिङको काम गर्नुहुन्छ।
कति समय हो उहाँ यहाँ बस्नु भएको चाहिँ?
अब कति समय भयो त्यो त पत्तै त अब त्यो छैन होइन, तर अहिले हामीसँग चाहिँ 1.5 महिना जस्तो भयो।
अब ऊ त घर छोडेर चितवनदेखिबाट बच्चादेखिबाट भागेर आएको अरे भन्नुभयो। अब यो काठमाडौँ सहरमा बस्नु
तपाईँहरूसँग बस्नु भएको चाहिँ 1.5 महिना भयो।
1.5 महिना जस्तो भयो हामी।
हामीहरूसँग यसो सङ्गत गरेर
अब जस्तै के हुन्छ नि मानवता एउटा भनौँ, उहाँलाई ज्वरो भन्दा बाहेक खोकी लाग्ने त्यस्तो केही समस्या थियो?
खोकी छैन, बमेट आउने छैन उहाँलाई,
छैन छैन,
जस्तै तपाईँहरूलाई पनि थाहा छ होला कोरोनाको लक्षण त के हो कसो हो होइन, अध्ययन गर्नुभयो होला होइन।
त्यो सिम्टम्सहरू पनि हामीलाई पनि थाहा छ के हुन्छ कसो हुन्छ, त्यही भएर हामी नै आफै हेर्नुहोस्
भोलि त उहाँलाई सर्दा पनि उहाँलाई अथवा तलमाथि केही भयो भने अथवा तपाईँहरूलाई पनि त्यसो समस्या हुनसक्छ।
हुन्छ हुन्छ।
हुन्छ
त्यो कारणले गर्दाखेरि बेलैमा अस्पताल पुऱ्याउनु भएको भयो अथवा अहिले उहाँलाई ज्वरो आइरहेको छ?
छैन, ज्वरो छैन नि।
खोइ ज्वरो छैन होला
यसरी कराइरहने रातभरि पनि हामी सुतेको छैन, रातभरि उठिरहेको छौँ, हामी पनि जागिरहेको छौँ। र किन यसरी बोल्ने बोल्ने भयो भने हामीलाई पनि थाहा भएन। यसरी अब यसो गर्नुभयो अघि फेरि अब पानी पानीमा गोड निकाल्नु भयो, त्यो अब अचानक के भयो डर लाग्यो हामीलाई पनि। त्यो भातङ भुतुङ गरिदिनु भयो, कोही मान्छे नै नचिन्ने भयो, न महाराजलाई महाराजले बोल्यो भने नि नथाहा पाउने, मैले बोल्यो भने नथाहा पाउने भयो। उसको अब माइन्डै ब्रेनै खै के भयो थाहा भएन।
कतिजना बस्नुहुन्छ त्यहाँ चाहिँ तपाईँहरू?
हामी तिनजना महाराज र म मात्र।
यहाँ हामी यो ज्वरोमा हो।
दुईजना, अनि उहाँ पनि बस्दाखेरि तिनजना चाहिँ बस्नुहुन्थ्यो।
उहाँ चाहिँ अब सेवा गर्न आउँथ्यो।
अनि कति बजे कति समयदेखि उहाँलाई यस्तो भएको खासमा?
हिजो बिहान
हिजो
हिजो बिहानदेखि
हिजो बिहान कति
बिहान भनौँ दिउँसोदेखि हो,
अलिकति
दिउँसोदेखि एउटा मर्निङ इभिनिङ टाइमदेखि खानाहरू त धेरै खानुहुन्थ्यो उहाँले, हामीभन्दा डबल टेबल खानुहुन्थ्यो।
खानाहरू राम्रै खाएको थियो है।
हामी त साधु थोरै खान्छ,
जस्तै मैले एउटा तपाईँहरूको समस्या पनि देखेँ, पशुपति क्षेत्रमा बस्ने बाबाहरू भोलि तपाईँ नै बिरामी पर्नु होला, तपाईँ बिरामी पर्नु होला, उहाँ तपाईँहरूकोमा बस्ने काम गर्ने मान्छे उहाँ आज बिरामी पर्नुभयो, उहाँलाई अहिले यस्तो अवस्थामा अल्पत्र अवस्थामा भनौँ न मर्नु न बाँच्नु अवस्थामा न औषधि उपचार लानको लागि कोही कसले लगेको छ, यस्तो अवस्थामा लिएर बिजोग अवस्थामा छोडिएको छ होइन। भोलि तपाईँहरूलाई पर्न पनि सक्छ यस्तो बेला, अथवा योभन्दा अगाडि पनि तपाईँहरू बिरामी भएको हुनु सक्नुहुन्छ होइन। के गर्नुहुन्छ तपाईँहरू बिरामी हुँदा चाहिँ?
अब हामी त अहिले बिमारी परेको छैनौँ होइन, हामी फेरि सेल्फ क्वारेन्टाइनमै छु। हेर्नुहोस्, म पनि आफूलाई सेल्फ क्वारेन्टाइन गरेर बसिरहेको छु। हामी आश्रमभित्र दूरी गरिरहेको छौँ, सामाजिक दूरी चाहिँ छ होइन।
हामी गेटलक पनि लगाएर कसैलाई छुन
त्यसमा अनि क्लिनिनेस जो छ होइन, क्लिनिनेसले पनि हामी मेन्टेन गरिरहेको छौँ होइन।
गरिरहेको
अनि हामी त अब सेल्फ क्वारेन्टाइनमै बसिरहेको छौँ। त्यो यो कुराले हामीलाई थाहा छ यस्तो भइरहेको छ भनेर होइन। अब उसलाई अब के भयो भनेर हिजो अब ज्वरो आयो यस्तो यस्तो, अब अहिले अलिक साह्रो भयो भनेपछि अब ठिकै छ, अब यसलाई जचाउनुपर्छ यताउता भनेर हामी कुरा गरेर पानी पर्नु लाग्यो भनेर हामीले ल यसलाई यता सारिराखौँ अहिले भनेर यता सारे। हामीलाई पनि सहयोग त चाहियो नि हजुर, कोही त हामीलाई आउनु पऱ्यो यसो हस्पिटल पुऱ्याइदिने बेलामा। यति बेला हामीलाई न गाडी छ न के छ न मान्छे छ हजुर,
तपाईँहरूले भनौँ न अब यति बेला भनेको प्रहरी प्रशासन अब उहाँहरूलाई पनि चिन्ता छ, तपाईँहरूलाई पनि चिन्ता छ। तपाईँको आश्रममा बस्ने मान्छे उहाँलाई तपाईँहरूले अब उपचार गर्ने लाने गर्ने अवस्था अलिकति गर्नु पऱ्यो नि त। अब के गरेर लैजाने त, अब उहाँको अवस्था यस्तो छ, अस्पतालसम्म त पुऱ्याउनु पऱ्यो होइन।
त्यही भने
अलिकति मानवीय नाताले पनि तपाईँहरूसँग बस्नु भएको नाताले पनि भनौँ न यति बेला अन्य मानिसहरू पनि उहाँलाई चाहिँ किनकि सहयोग गर्न आउँदैनन् हो, कोरोनाको डर सबैलाई छ, सबै मानिसहरू यति बेला कोरोनाले गर्दाखेरि कोही सहयोग गर्न आउँदैनन्।
सबलाई।
जस्तै भयो भने तपाईँहरूले लिएर आउन त तपाईँहरूले लिएर आउनु भयो होइन, यहाँ लिएर आएर छोडिदिनु भयो। अब उहाँलाई यहाँबाट लाने व्यवस्था प्रहरी प्रशासनसँग मिलेर चाहिँ त्यो व्यवस्था गर्नु नि तपाईँहरूले है,
हजुर हुन्छ हुन्छ, हामी त्यही अहिले गर्नु लागेको हो है। अब कसैले अब सहयोग गर्यो भने अब एउटा गाडी साडी अब केही अब रेड क्रस केही हुन्छ कि अब
अलिक छिटो गर्नु पऱ्यो क्या है त। केही के हुन्छ जे हुन्छ हजुरहरू गएर होइन अस्पतालसम्म गएर के हो के भएको हो त्यति मात्र गएर, नभए तपाईँलाई आवश्यक पऱ्यो उहाँलाई उपचार गर्नको लागि पछि तपाईँहरूलाई सहयोग रकमको आवश्यक पऱ्यो भने हामी सहयोग भनौँ न त्यो रकममा हामी तपाईँलाई सहयोग गर्छौँ होइन। तर उहाँलाई उपचारको लागि चाहिँ उपचार चाहिँ गराउनु होला आज है त, जसरी नभए लैहाल्नु होला है त।
हजुर हुन्छ हुन्छ।
अब ल हस् ल। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ हामी यति बेला पशुपति क्षेत्रमा छौँ। हामीलाई फोन आइसकेपछि यहाँ एकजना मान्छे पुरै कामिराख्नु भएको छ, मर्ने अवस्थामा हुनुहुन्छ भनेर थाहा पाइसकेपछि हामी यहाँ आइपुगेका छौँ। हामीले पनि यति बेला उहाँलाई यो पछिल्लो समयमा हामीले प्रहरीलाई खबर गरिसकेका छौँ। पछिल्लो समयमा गर्न सकिने कुराहरू केही छैन, तर यहाँ चाहिँ उहाँ चाहिँ यहाँ पशुपतिका बाबाहरूसँगै आश्रममा चाहिँ सहयोग। दर्शक नमस्कार, यति बेला तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा हामी पशुपति क्षेत्रमा छौँ। पक्कै पनि तपाईँलाई थाहा छ होला, यति बेला चाहिँ एउटा दृश्यमा एउटा मानिस छटपटाइरहेको अवस्थामा बस्नुभएको छ। यति बेला विश्व नै त्रसित छ कोरोना रोगको कारणले गर्दाखेरि। उहाँ चाहिँ बाबाकोमा चाहिँ आश्रममा चाहिँ काम गरेर बाबाको आश्रममा चाहिँ हेल्पर जस्तो हेल्पर हिसाबले काम गरेर बस्नुहुन्थ्यो, तर उहाँलाई अहिले त्यहाँबाट बाबाहरू लिएर आएर यहाँ बिचल्ली अवस्थामा छोडिएको छ। कोही छैन उहाँको आफन्त, सानैदेखि चाहिँ उहाँ घर चाहिँ चितवन हो रे भन्ने कुरा मात्र सुनेको छ, नाम थर ठेगाना केही पनि अरू कुराहरू थाहा छैन। उहाँलाई चितवनबाट सानैदेखि यहाँ आउनुभयो। अहिले चाहिँ पशुपतिका बाबाहरूले उहाँलाई चाहिँ यहाँ छोडिदिएर जानुभयो। अहिले बिचल्ली अवस्था छ, ज्वरो एकदम धेरै छ अरे भन्ने कुराहरू सुनेका छौँ। यो कोरोनाको आशंका पनि गर्न सकिन्छ, किनकि पछिल्लो समयमा विश्वभर कोरोनाको त्रासले गर्दा उहाँलाई अहिले कोरोनाको आशंकाले गर्दा उहाँलाई लाने मान्छे उठाउने मान्छे पनि कोही छैन। बिजोग छ, तपाईँले देख्न सक्नुहुन्छ छातीहरू पुरै फुलिएको अवस्थामा छन्। यस्तो अवस्थामा उहाँलाई उपचार गर्ने कोही छैन। हामी अब यहाँका बाबाहरूसँग तथा उहाँलाई जो मानिसहरूले यहाँसम्म राख्नु भएको थियो, जो मानिसकोमा चाहिँ उहाँहरू जुन बाबाहरूकोमा चाहिँ उहाँहरू बस्नुहुन्थ्यो, हामी बाबाहरूसँग पनि कुराकानी गर्छौँ। र दर्शकबिन यस्तो अवस्था छ, विश्वमा त्रास छ। यति बेला कोही मानिसले पनि यहाँ पशुपतिमा हेर्ने मानिसहरू ठुलो भिड छ, तर कोही मानिसहरूले पनि छुने आँट गरेको छैन। नेपाल प्रहरी प्रशासनको मुख ताकिरहेको छ। यति बेला कोही मानिसले पनि सहयोग गर्न सकिएको छैन। हामीले प्रहरीलाई खबर गरेका छौँ र बाबाहरू पनि आउँदै हुनुहुन्छ र प्रहरी प्रशासन पनि आइसकेपछि उहाँको अवस्था र उहाँलाई उपचार गर्नको लागि हामीले पहल गरिरहेका छौँ। हामीले गर्न सक्ने आर्थिक सहयोग साथ सहयोग हामी गर्नेछौँ र उहाँलाई छिटैभन्दा छिटै हामी सकेसम्म अस्पताल लैजाने व्यवस्था गर्नेछौँ। हेर्दै रहनुहोला, सुन्दै रहनुहोला। मान्छेको अवस्था त्यसरी कामिरहेको छ, तपाईँहरूले यसरी भनौँ न बिजोग बनाउन त खै ब्याट्री ल्याउनु त एउटा
त्यही त, पानी पऱ्यो, पानी त्यहाँ ओत लाग्ने जग्गा छैन, अनि यहाँ ल्याएर राखेको।
अनि उहाँ चाहिँ कहिले आउनुभयो हो के हो? पहिल्यैदेखि बस्नुहुन्थ्यो?
अब पहिल्यैदेखि हो, यताउता आइरहन्थ्यो जाइरहन्थ्यो होइन। अहिले यस्तै 1.5 महिना 2 महिना भयो होला हाम्रोमा आएर बस्यो। यो लकडाउन भएपछि पनि यतै बसिरहेको छ। यो
खास घर चाहिँ कहाँ हो के थाहा छ तपाईँलाई?
चितवन अरे, चितवन
चितवन। तपाईँले ल्याउनु भयो?
होइन, ल्याएको होइन, आफै आएको। यो कहाँबाट आयो हामीलाई थाहा नै छैन, पछि पो थाहा पाएको त होइन, चितवन बस्छ भनेर। यता
त प्रहरी सरहरूले त तपाईँले ल्याउनु भयो हो, तपाईँलाई खोज्दै हुनुहुन्थ्यो त अघिदेखि।
ल्याएको होइन, त्यहाँ मेरो आश्रममा बस्थ्यो, खान्थ्यो होइन, काम गर्थ्यो, कोही बेला सेवा गर्थ्यो, त्यसैले भनेको होला। अब मैले
अनि योभन्दा अगाडि बिरामीहरू केही हुनुहुन्थ्यो?
छैन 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 त्यस्तो
अनि अहिले त यस्तो अवस्था छ, तपाईँहरू लैजानु पऱ्यो नि होइन, सबजना मिलेर यसरी हेरिराख्न त राम्रो कुरा होइन नि।
लानुपर्छ। अब के गर्ने, हामीले त त्यहाँ पानी पऱ्यो भनेर यता सारेको हो, अब पानीमा भिज्छ भने जग्गा छैन त्यहाँ है, बस्ने जग्गा छैन, पानीले भिज्छ।
अब अस्पताल लिएर जानु पऱ्यो नि त उहाँहरूलाई होइन?
हजुर लानु पऱ्यो, अब कसरी हुन्छ, अब सहयोग गर्नु पऱ्यो नि हामीलाई लानुलाई।
एकचोटि सहयोग गरिदिनु यही त हो, सहयोग भनेको यही त हो, सेवा भनेको यही त हो। यस्तो बेलामा तपाईँहरूले सेवा नगरिकन हामीले मात्र गरेर जोगीहरूले के गर्ने? तपाईँहरूले सेवा गरिदिनु भयो भने के हुन्छ कि?
खै जोड त ल त यो जोड त म।